ए मोदी जी, आप क्या चैलेंज करते हैं? हम लोग नेपाली हैं भैया, तुम कुछ भी नहीं है गांडू लोग। तुम इंडिया पे क्या जानते हो, नेपाल को क्या जानती हो तुम इंडियन लोग? हम ऐसा बातें करना आते हैं, हम लोग भी, हम भी नेपाली हूँ, नेपाली। हमारा जो कुछ भी है ना, नेपाली जितना भी सेना आपका सेना है ना, हमारा सेना है वो। नेपाल का बारे पे अच्छे से सोचना, अच्छे से आप भाई का तरह आपने काम करना। हम लोग के साथ ऐसा चैलेंज करेगा ना कैसे हाल होएगा। आप थोड़ा जहन पे वो दिमाग पे थोड़ा क्या करो। मैं वही बातें करना चाहता हूँ। देखो मोदी जी, मैं औरत हूँ एक, मैं अर्धनारी हूँ। अर्धनारी का पता है ना तुम्हारा, तुमको पता है ना मोदी जी, मैं अर्धनारी हूँ। लेकिन आओ ऐसा बातें करने के लिए नाला पानी पे आओ, सिक्किम पे आओ, दार्जिलिङ पे आओ। आप जो वो सिक्किम पे दार्जिलिङ पे आएगा ना, मैं भी आपके साथ में मिलना चाहता हूँ। हम नेपाली कोई किसी का गुलाम नहीं है। काला पानी से, नाला पानी से, उधर से इधर 10 जगह से वो हर चीज़ हम नेपाली, नेपाल का वो सीमा है ना, सीमा मैं पहली बार आपको ऐसा मीडिया पे, ऐसा वो नेपाल का ये मीडिया पे मैं ऐसा हिंदी पे बात कर रहा हूँ। मैं पहाड़ी है लेकिन बहादुर है।
देशको कुरा मिलेन नि त
दे आ यहाँ।
यहाँ कुरा मिले पनि जसरी चाहिँ तपाईँहरूको कुरा पनि बिग्रेको थियो होइन,
यहाँ देशको कुरा मिलिरहेको छैन।
हजुर
त्यसरी देशको कुरा पनि बिग्रिराखेको थियो।
हजुर,
हजुर
अहिले तपाईँहरू चाहिँ मिल्नु भइसकेको छ,
हजुर,
देशको कुरा अझै मिलेको छैन, यो
अझै मिलेको छैन।
देशको कुरा अलि मिलेको छैन, त्यस्तो हो।
के भएको हो? हामी
अब यदि तपाईँको
यदि ठुलो मान्छे, प्रधानमन्त्री, राष्ट्रपतिदेखि लिएर हरेक ठुल्ठुलो मान्छेले एउटा कदम चालिदिने हो भने इन्डियाले सीमा मिचेको होइन, इन्डियाकै सीमा नेपालले मिच्यो।
कदम चालिदिनुपर्छ र उहाँले एउटा देश, जति पनि एउटा देशमा हामी देशको लागि हामी बाँचिरहेछौँ, हामी देशकै लागि मर्छौँ। तर किनकि हामी पनि त्यति अटल छ, त्यति विश्वास हाम्रो आफ्नो नेपाली दाजुभाइ धेरै नै छन्। त्यो भएर पनि प्लिज तपाईँहरू चाहिँ अब कस्नुपर्छ र भोलिको दिनमा हामी चाहिँ जुझ्नुपर्छ, लड्नुपर्छ। गाउँ गाउँबाट उठाउ, बस्ती बस्तीबाट उठा, हाम्रो देश नेपाल हामीलाई चाहिन्छ। गाउँ गाउँबाट उठाउ, बस्ती बस्ती उठाउबाट, गाउँ गाउँबाट उठाउ, बस्ती बस्तीबाट उठा, हाम्रो देश नेपाल हामीलाई चाहिन्छ। हाम्रो देश नेपाल हामीलाई चाहिन्छ। नमस्ते नमस्ते दर्शकवृन्द, हजुरहरूको सामु हामी के कारणले चाहिँ राम सुरेन्द्र हुन्छ नि, माया र सुरेन्द्र के कारणले आएको रहेछ भन्ने कुराहरू जस तपाईँहरूले फेरि एउटा एपिसोड एउटा हुन्छ नि, हामी चाहिँ नेक्स्ट वर्ल्ड मिडियाको सरसँग चाहिँ एउटा त्यही हो, हामीलाई अलिकति देशको बारेमा अलिकति जिज्ञासा लाग्यो, त्यो भएर पनि।
नमस्ते।
पक्कै पनि यहाँहरूले चाहिँ हामीले अहिले बोलाउँदाखेरि चाहिँ हामीलाई पनि देशको बारेमा माया छ, हामी पनि केही बोल्न चाहन्छौँ देशको बारेमा र सबै नेपालीलाई एकजुट हुनेको लागि आग्रह गर्न चाहन्छौँ मिडियाबाट चाहिँ। हाम्रो सानो कुराले पनि दुईजना अथवा एकैजना भई मान्छेमा पनि देशप्रेम बढ्यो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ भनेर चाहिँ उहाँहरूले आग्रहलाई स्वीकारेर चाहिँ मैले यो भिडियो हजुरहरू समक्ष ल्याएको छु। ढिलो नगरी म उहाँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। राम सुरेन्द्र, यहाँहरूलाई स्वागत छ।
हजुर धन्यवाद।
हजुर धन्यवाद।
अहिले त मिलिसकेको छ कुरा होइन, त्यो त कुरा मिलिसकेको छ।
हजुर त्यो उहिलेको कुरा खुलिसक्यो क्या, अब गइसकेको
देशको
त्यताको कुरा किन
कुराहरू दे आ यहाँ।
कुरा मिलेन नि त यहाँ देशको कुरा मिलिरहेको छैन।
यहाँ कुरा मिले पनि जसरी चाहिँ तपाईँहरूको कुरा पनि बिग्रेको थियो होइन, त्यसरी देशको कुरा पनि बिग्रिराखेको थियो।
हजुर
हजुर,
हजुर हजुर,
अहिले तपाईँहरू चाहिँ मिल्नु भइसकेको छ, अझै मिलेको छैन।
देशको कुरा अझै मिलेको छैन, यो के भएको हो?
देशको कुरा अलि मिलेको छैन, त्यो भएर पनि हामी पनि एउटा यही देशको नागरिक हौँ।
अलि पहल गर्नु पर्यो तपाईँहरूले पनि।
हजुर, हामी आफ्नो एउटा व्यक्तिगत रूपमा हामी आफ्नै गरिरहेछौँ।
हामी पनि धेरै पहल गरिरहेछौँ कि अब हामीले मात्र पहल गरेर हुँदैन कि हरेक जनताहरू हरेक
हरेक आफ्नो एउटा नेपाली एउटा देशवासी सबै जहाँसुकै एउटा हुन्छ नि, जुन ठाउँमा एउटा छरेर रहे पनि हामी त एउटा नेपाली नै हौ नि भन्न चाहन्छु।
एकजुट हुन पर्यो नि त।
र प्लस कस्तो भने यो तपाईँको सम्बन्धी हामी किन आज पनि फेरि तपाईँको एउटा उसमा चाहिँ हामी कसरी प्रस्तुत भयौँ भन्ने एउटा विषयमा चाहिँ, तर किनकि हामी आफ्नो एउटा देशप्रति एकदमै माया छ। हामी एउटा यही देशमा जन्मेर पनि भोलिको दिनमा तपाईँको अब कति कथाहरू छन्, भुटानदेखि लिएर अब तपाईँको विभिन्न एउटा हुन्छ नि, एउटा विभिन्न पहिलाको एउटा किंवदन्ती अनुसार पहिला पहिलाको अब त्यस्तै उ गर्ने हेर्ने हो भने मान्छे पहिला इन्डियन पनि अङ्ग्रेजको एउटा गुलाम गरेर तिनीहरू बसिरहेको देश हो। तर हामी एउटा नेपाली भएपछि हामी नेपालीमा कुनै एउटा झुकाव छैन। र कुनै एउटा मान्छेले भन्छन् मोदी मोदी, ए मोदी जी आप क्या चैलेंज करते हैं, हम लोग नेपाली हैं भैया, तुम कुछ भी नहीं है गांडू लोग, तुम इंडिया पे क्या जानते हो, नेपाल को क्या जानते हो तुम इंडियन लोग। हम ऐसा बातें करना आते हैं, हम लोग भी, हम भी नेपाली हूँ, नेपाली हमारा जो कुछ भी है ना, नेपाली जितना भी सेना आपका सेना है ना, हमारा सेना है वो, तुम्हारा कुछ भी नहीं उखाड़ेगा। हेर भैया, हेर भैया, ए मधेसी भैया, म त यो बारेमा एकदमै जस मंत्री है ना आप, लेकिन मंत्री हैं आप, आपके ठाउँ पे वो आपका इंडिया पे इंडियन गवर्नमेंट कैसा है क्या है वो दुनिया दीवाना ऐसा वो पॉलिटिक्स हमारे नेपाल के लिए नहीं चाहिए तुम्हारा पॉलिटिक्स, पता है ना अच्छे से।
मोदीजी
मेरे चेहरा पे देख लो, मैं क्यों आपके साथ ऐसा बातें कर रहा हूँ मैं, लेकिन मैं भी तुम्हारा मुल्क में भी है हम जैसा लोग, लेकिन ऐसा बातें मत करना। नेपाल क्या है, किस चीज़ का नेपाल कोई किसी का गुलाम नहीं, गुलाम हम नेपाली कोई किसी का गुलाम नहीं है। काला पानी से नाला पानी से उधर से इधर 10 जगह से वो हर चीज़ हम नेपाली, नेपाल का वो सीमा है ना, सीमा मैं पहली बार आपको ऐसा मीडिया पे ऐसा वो नेपाल का ये मीडिया पे मैं ऐसा हिंदी पे बात कर रहा हूँ। मैं पहाड़ी है लेकिन बहादुर है। आओ चैलेंज करना है तो नेपाल का जितना भी है ना वो हम लोग का सेना, वो हम लोग का वो भाई लोग को हम तुम्हारा सेना है ना, नाम तुम्हारा है, आदमी तो हमारा है ना। क्या बातें करता है, मैं पहली दफ़ा आपके साथ ऐसा मीडिया पे बातें कर रहा हूँ, लेकिन मैं हिंदी इतना, मैं पहाड़ में रहने वाला आदमी है, लेकिन मेरे को हिंदी थोड़ा थोड़ा आता है, उसलिए मैं आपके साथ ऐसे बोलता हूँ। आप लोग क्यों ऐसा तंग कर रहे हैं हम नेपाल को, लेकिन हम ऐसा बातें करना चाहता हूँ। नेपाल कोई किसी का गुलाम नहीं है। तुम लोग क्या समझते हैं? आपका कश्मीर पे देखो, पाकिस्तान पे जितना भी देखो ना, कश्मीर क्यों हमारा वो पहले का दार्जिलिंग सिक्किम किधर का है, हमारा है ना। तुम्हारा वो कश्मीर पाकिस्तान बोलता है वो कि कश्मीर वो लोग का है, तू लोग बोलता है, तुम्हारा लोग बोलता है इंडियन का है कश्मीर, ऐसा बोलता है। क्यों ऐसा वो करता है? बस देश हर तुम लोग ना, आप लोग बहुत में, आप लोग क्या बोलता हूँ, आप लोग गुलामी है अंग्रेज का। लेकिन भैया मैं तो जन्म भी नहीं हुआ था, लेकिन हमारा बहादुर लोग है ना, हमारा बहादुर लोग इंडिया एक दफ़ा से एक ही बार पे आप लोग का वो जो जितना भी सेना है ना, हम नेपाली सेना हांगकांग से सिंगापुर से हर जगह पे हम लोग हैं। क्या समझते हैं नेपाल के बारे में क्या सोचता है मोदी? मोदी जी आप क्या सोचते हैं? गुलाम बनना है तो फिर इंडिया है ना, इंडिया इतना बड़े जगह है, लेकिन हम नेपाली आप लोग का गुलाम नहीं बन सकता है। लेकिन आप लोग चाहता है ना नेपाल हमारा गुलाम बनेगा, ऐसा तो नहीं है। कच्छे हम लाएगा तू, कच्छे हम लोग नेपाली, तुम्हारा
तुमको धुलाएंगे।
कच्छे नहीं, हमारा कच्छे तू लाएगा। तू हमारा बहुत इधर नेपाल के बारे में बहुत गंदे गंदे बातें कर रहा है। तुम्हारा पब्लिसिटी क्या है, क्या है तुम्हारा गवर्नमेंट? तुम्हारा थोड़ा तुम्हारा गवर्नमेंट गुलाम बना था पहला, कितना बट कितना साल पे गुलाम बना था आप लोग, लेकिन गुलाम किस वक्त किस लिए बना? आप लोग को लाज इतना शर्म नहीं आता है? मैं तो बहुत ऐसा मैं देखो मोदी जी, मैं औरत हूँ एक, मैं अर्धनारी हूँ। अर्धनारी का पता है ना तुम्हारा, तुमको पता है ना मोदी जी, मैं अर्धनारी हूँ। लेकिन आओ ऐसा बातें करने के लिए नाला पानी पे आओ, सिक्किम पे आओ, दार्जिलिंग पे आओ। आप जो वो सिक्किम पे दार्जिलिंग पे आएगा ना, मैं भी आपके साथ में मिलना चाहता हूँ, लेकिन मैं चैलेंज करता हूँ। आप लोग क्यों ऐसा कर रहा है देश को? क्या हमारा क्या तुमने क्या दिया? लेकिन हम इतना कमजोर नहीं है, बहादुर का बहादुर हैं हम, बहादुर। लेकिन हम तुम जैसा लोग जो आपका जहन पे है ना, दिमाग पे है ना, बहुत घटिया सोच है आपका। लेकिन उसले ऐसे करेगा तो वो जो गद्दाफी था ना, मोहम्मद गद्दाफी, उसका, लेकिन वो उसी हाल होएगा आपको सूर्य का वो जो आप ऐसा मत करो। लेकिन नेपाल के साथ अच्छे से भाई लोग के साथ मिलो, आप अच्छे से चलो। लेकिन क्यों हमारा देश छोटा है, छोटा देश में भी आँख अपना नज़र कितना वो करता है, अपना नज़र कितना हमारा देश का, क्यों हम नेपाली हैं, जिधर भी जाओ कोई किसी का हम गुलाम नहीं करता हूँ। लेकिन अपना वो जो पहला हम इधर नेपाल पे हम पहाड़ पे खेती करता था, खाता था, तूने क्या दिया? अरे बोलता था लोग तो बोलता था, लेकिन नमक लेके इंडिया से आता है, इंडिया से खाता है, तुम्हारे लोग ऐसा बोलते हैं क्यों? लेकिन हम भी बहादुर लोग हैं, हमारे साथ सब कुछ है इधर नेपाल पे, इतना बुरा मत समझना। लेकिन मेरे को बहुत, हम दोनों ट्रांसजेंडर हैं, पता है हम ट्रांसजेंडर हैं। आपके भाषा में बोलते हैं ना, इंडियन लोग बोलते हैं ना, हिजड़ा कहते हैं ना हम लोग को, अर्धनारी को, जो अर्धनारी वो हिजड़ा कहता है ना आप लोग को समाज पे। लेकिन किसले बनाया? भगवान से बनाया हमको। अच्छे से बातें सुन सबैजना, जिस मैं मोदी के साथ में इतना बातें करना चाहता हूँ, लेकिन अब म के भन्छु भने त्यही हो, हामी नेपाली किन झुक्ने? सबै दाजुभाइ आमा बुवा सबैलाई अब जस गाउँ गाउँबाट हामी बस्ती बस्तीबाट उठेर यो स्वर मात्रै होइन कि यो आवाज एउटा गीत र सङ्गीतले मात्र होइन, तर हामी नेपाली भएपछि अब जुट्नुपर्छ, हामी एक हुनुपर्छ। अबदेखि हामी चाहिँ त्यस्तै एउटा कुनै अभियानमा जस जाँदैछ भने, एउटा लडाकुको उसमा जाँदैछ भने पनि राम सुरेन्द्र पनि एकदम देशको लागि हामीलाई पनि एउटा तपाईँहरूले चाहिँ जस जाम अब त्यो ठाउँमा हामी जानुपर्छ भनेर तपाईँहरूले एउटा विभिन्न एउटा राजनीतिक दलका मान्छेहरूले पनि हामीलाई चाहिँ जस राम र सुरेन्द्रलाई पनि लान सक्नुहुन्छ। र हामी एउटा देशमा एउटा जस जति पनि एउटा देशमा हामी देशको लागि हामी बाँचिरहेछौँ, हामी देशकै लागि मर्छौँ। तर किनकि हामी पनि त्यति अटल छ, त्यति विश्वास हामीसँग पनि छ, हामी पनि बहादुर हौँ। तर इन्डियनले त्यस्तो एउटा कुरा गर्छ भने कुनै मान्छेले अहिले त ए जो फेसबुकमा हेऱ्यो इन्डियनकै गाली आइरहेछ, कति एउटा ट्विटरतिर पनि त्यस्तै एउटा मान्छे किन त्यस्तो हुन्छ हो? तर हामी आफै नेपाली जहाँ गएर पनि हामी अब हङकङमा, सिङ्गापुरमा विभिन्न ठाउँबाट अब हामी आफ्नो एउटा सेनाहरू पनि हाम्रो नेपाली दाजुभाइ सबै घर फर्किनुपर्छ र घर फर्केर जस इन्डियासँग हमला गर्ने हो भने इन्डिया, तर कतिवटा जस हामी नेपाली हौँ भनेर गर्व गर्ने भोलिको दिन, यो भोलिको दिनहरू चाहिँ हामीले त्यो एउटा भुटान जस्तो चाहिँ हामी एउटा हुन्छ नि, हामी भुटानमा पनि हाम्रो आफ्नो नेपाली दाजुभाइ धेरै नै छन्। त्यो भएर पनि प्लिज तपाईँहरू चाहिँ अब कस्नुपर्छ र भोलिको दिनमा हामी चाहिँ जुझ्नुपर्छ, लड्नुपर्छ। तर कुनै एउटा जे राज्यसँग एउटा हुन्छ नि, हामी विभिन्न एउटा उ गरेर चाहिँ राजनीतिक दलका मान्छेहरूलाई पनि यो आह्वान गर्छ कि तर हामी
जस्तो सुरेनजी तपाईँले केही भन्नु भएन, तपाईँको के छ खास वास्तवमा?
ऊ बोलेको बोले गरे
भन्नु न, तपाईँ पनि भन्नु।
आज देशप्रेम अलिक गहिरै झल्क्यो त, रोक्दै रोकेन त है।
हजुर एकदमै त्यही हो।
होइन। अब पहिला पनि इन्डियाले अब त्यो के भन्छ गौतम बुद्ध अब इन्डियामा जन्मेको हो भनेर भन्दा होइन, अब कोहीले पनि धेरै जसोको चासो आएको थिएन।
एउटा
यदि जन्मेको हो भनेर उसले दर्ता गरिदिएको भए अहिले आएर गौतम बुद्ध पनि इन्डियाको नै हुन्थ्यो कि। अहिले आएर त्यो उमा जनताहरू नै तम्सिन पर्ने, राजनीतिक दलको मान्छेहरू किन तम्सिएनन्, त्यो कुरा उठ्छ कि।
अहिले जस त्यो एउटा गौतम भगवान गौतम बुद्ध हाम्रो देश एउटा लुम्बिनीमा जन्मेको हो। तर कस्तो भने
भन्नाले यो विवादलाई लिएर चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ, के गर्न चाहनुहुन्छ?
सन्तुष्टता एकदमै होइन, विवाह त छ, तर
तपाईँलाई भोलि भारतीय भयो भने केही समस्या छ कि छैन? जस्तो कि तपाईँ
किन छैन समस्या?
हामी त
भारतीय भयो भने त हामी आफै पनि सुसाइड गरेर मरिदिन्छु, तर त्यस्तो एउटा भारतको हामी एउटा किन
किन तपाईँलाई भारतीय भन्न किन चाहिँ मन छैन वास्तवमा? किन?
किन भारतीय हामी यही देशमा माटोमा जन्मेको हौँ, यही माटोमा खेलेर हुर्केको हौँ, त्यो भएर पनि भारतीय एउटा उसमा हामी त्यो भारतीय कसममा बरु 10 जनालाई मारेर बरु हामी आफै पनि एउटा त्यो भूमिमा हामी कोही कसै यहाँ नेपाली भूमिमा हामीलाई एउटा कोही कसैले अट्याक गरेर हामीलाई मार्छ भने कसम म 10 जना त म एक्लैले मारिदिन्छु, कसम मारेर मात्रै अनि म मर्छु।
के फरक पर्छ?
म किन एउटा जेस हो एउटा त्यो भएर पनि हामी एउटा जेस एउटा किन हामी
हो
भन्नाले तपाईँ चाहिँ आजको दिनमा चाहिँ आफूले आफूलाई प्योर नेपाली भन्न चाहनुहुन्छ र सीमा यसरी मेचिरहेछ होइन?
के को प्योर नेपाली हो र तपाईँ पनि त्यो एउटा हामी एउटा नेपाली नै हो नि, नेपाली भाषी हो। एउटा तपाईँको एउटा सोध्ने तरिका नै भएन कि कहाँको प्योर नेपाली भनेको त नि,
होइन, मैले भन्न खोजेको यहाँ मैले तपाईँलाई होइन, यहाँ मान्छेहरू कस्तो छन् भनेपछि नेपालको खोल ओढेर विदेशीहरू गैर नेपालीहरू पनि धेरै छन् के, नेपालमा गैर नेपाली पनि धेरै छन्।
त्यो त थाहा छ।
यो कुरा तपाईँलाई मैले पनि बुझाउँ कि नेपालमा नेपाली हुँ भन्ने बाहिर बाहिर, तर भित्रभित्रै चाहिँ अर्कै देशको नागरिकहरू पनि धेरै छन् र उताबाट आएका नेपाली, उताबाट बसाइ सरेर आएका व्यक्तिहरू पनि धेरै छन्।
होइन, हो छ न त, हो
त्यसै भएर चाहिँ मैले हजुरलाई भनिरहेको छु कि जस्तो कि सीमा यसरी मिचिरहेको छ होइन, मिचिराख्दाखेरि तपाईँलाई यदि गरी त्यो क्षेत्रमा तपाईँलाई चाहिँ लगेर राखियो भने तपाईँ के गर्नुहुन्छ मिचिरहेको क्षेत्रमा?
त्यो क्षेत्रमा गयो भने जस एउटा लडाकुको एउटा उसमै राख्नुपर्छ हामीलाई पनि होइन, एउटा आफ्नो एउटा देश एउटा हुन्छ नि नेपाली एउटा जनताबाट चाहिँ हामी लडाकुकै रूपमा लिएर गए पनि हामी लडाकुकै रूपमा काम गर्छु त्यो ठाउँमा चाहिँ।
भन्नाले तपाईँहरूलाई यो सीमा मिचाइ चित्त बुझ्यो
एकदमै चित्त बुझेको छैन त्यो एउटा एक एउटा
र देशको प्रधानमन्त्री जसरी चाहिँ काम गरिरहनु भएको छ होइन, जसको नेपालले जसरी काम गरिरहेको छ त्यो कुरा चित्त बुझ्दो छ कि छैन तपाईँहरूलाई?
होइन नि,
देशमा यस्तो हो। अब यदि तपाईँको
यदि ठुलो मान्छे प्रधानमन्त्री राष्ट्रपतिदेखि लिएर हरेक ठुल्ठुलो मान्छेले एउटा कदम चालिदिने हो भने इन्डियाले सीमा मिचेको होइन, इन्डियाकै सीमा नेपालले मिच्यो भन्ने सुन्नमा आइन्छ।
कदम चालिदिनुपर्छ र उहाँले
किनकि अरूको सीमा पनि मिच्ने एउटा त्यस्तो निच परेको नेपाल होइन, अरूलाई हो अरूले खाओस् बरु लाओस् भन्ने सोच भएको नेपालीको मन र धारणा छ। त्यसैले त्यही भएर पनि हामीलाई च्याप्दै आएको इन्डियाले, त्यही भन्न चाहन्छु म चाहिँ।
त्यही हो हेप्ने चेप्ने, अब त्यही कारणले त हो नि मान्छेको एउटा हेप्ने र चेप्ने एउटा मान्छेको सोच र कन्सेप्टहरू। तर हामी नेपाली कति दयालु पनि छौँ, तर नेपाल त्यति दयालु हुनु पनि त्यति उचित होइन जस्तो लाग्यो कि अहिलेको उसमा चाहिँ।
नेपाललाई मिच्नुको कारण के हो भने तिनी सबै रासनहरू इन्डियादेखि ल्याउनुपर्छ। यहाँ उत्पादन गरेको रासनहरू कहाँ जान्छ, के हुन्छ, आजभोलि उत्पादन हुन्छ कि हुँदैन कि थाहा नै छैन।
लौ न कस्तो खालको भने तपाईँले त एउटा कस्तो भने यहाँबाट उत्पादन ल तराईमा त्यत्रो एउटा उत्पादन हुन्छ, सबै इन्डिया पुग्छ, इन्डियाबाट चाहिँ किन त्यसरी एउटा रिफर गरेको हुन्छ
भन्नाले जाँदा जाँदै यो जस्तो कि अब हामी प्रोग्रामको अन्तिम अन्तिममा छौँ,
अनि
त?
अन्तिम अन्तिममा छौँ। जाँदा जाँदै चाहिँ मोदीलाई विशेष गरी के भन्न चाहन्छ, इन्डियाको मोदीलाई र नेपालीको राजनीतिक दलहरूलाई के भन्न चाहन्छ जो चाहिँ देश हाँकिरहनु भएको छ?
आ मोदी सरकार आप के अरे त्यही हो, मोदीले चाहिँ के भन्न चाहन्छु भने हामी एउटा जस हामी नेपाली राम्रोसँग एउटा मिलेर बसिरहेछौँ, तर मिलेर पनि एउटा कार्यान्वयन गरेर जस त्यही हो तपाईँको कति हाम्रो खोलादेखि लिएर अब तपाईँको एउटा हामी जलस्रोतको पनि एउटा नेपाल एउटा दोस्रो सेकेन्डमा एउटा ब्राजिल हो कि कहाँ, ब्राजिल पछि चाहिँ हाम्रो देश नेपाल एकदमै जलस्रोतको धनी देश नेपाल भनेर एउटा जस ग्रिन्स बुकमा पनि जस एउटा नाम राखेको देश हो। तर कस्तो भने मोदीले चाहिँ एउटा ए मोदी बिहार नहीं है, ये बिहार नहीं है, ये इंडिया है, ये नेपाल है, नेपाली इंडिया, आप इंडिया पे रहते हैं ना बिहार पे, लेकिन इधर नेपाली लोग आपने अच्छे से नहीं पहचाना, लेकिन अभी पहचानेगा ना आपको बहुत बहुत पछताएगा, बहुत पछताएगा। ऐसा बातें मत करो। नेपाल का बारे पे अच्छे से सोचना, अच्छे से आप भाई का तरह आपने काम करना। हम लोग के साथ ऐसा चैलेंज करेगा ना कैसे हाल होएगा। आप थोड़ा जहन पे वो दिमाग पे थोड़ा कैच करो। मैं वही बातें करना चाहता हूँ। जति पनि हामी देशवासी एउटा राजनीतिक दलका मान्छेहरूलाई पनि के भन्न चाहन्छु भने मान्छे किन त यस्तो एउटा ए बाबा म त यस्तो सोच्दाखेरि त म त कहिले त हार्ट एट्याकै हुन्छ होला जस्तो लाग्छ कि किन हामी देश नेपालमा एउटा कतिपय मान्छेहरूको एउटा सोच र कन्सेप्ट के तपाईँको सोच र कन्सेप्ट आज पनि पोलिटिक्स गर्ने मान्छेहरूको, तर तपाईँहरूलाई अलिकति लाज पनि लाग्दैन?
एउटा जस इन्डियाले त्यत्रो मिचिराखेको छ, तपाईँहरू अब आफ्नो एउटा पदमा हुनुहुन्छ, तपाईँहरू अलिकति के गर्नुहोस् न सरहरू, तपाईँहरू आफ्नो एउटा क्षेत्रदेखि के गर्नु। अनि पो हामी जस्तो एउटा हामीलाई त साँच्चै वास्तविक भन्यो भने नि हामी कलङ्क होइनौँ कि, तर यति दुःख लाग्छ कि मान्छेले हामीलाई बाटोतिर रोडमा त्यस्तो उ गरिरहेछन्।
जनताहरू रोडमा उठेर देश बचाउनको लागि उठेको हुन्छ, पुलिसहरूले डन्ठै डन्ठा हानेर उल्टै डन्ठा प्रशासन।
तपाईँ त्यही त नि एउटा प्रशासन, त्यो प्रशासन भन्दा पनि तपाईँको प्रशासन पनि एउटा हाम्रो एउटा सरकार कहाँबाट कसरी चलिरहेछ भन्ने कुरा हाम्रो आफ्नै दाजुभाइलाई नै जस प्रशासन क्षेत्र पनि हाम्रो आफ्नै दाजुभाइ हुन्, तर कस्तो नि माथिल्लो तहबाट चाहिँ किन आफ्नै फेरि त्यहाँ उसमा कत्रो एउटा उ गरिरहेछन्। हामीले युट्युबमा पनि फेसबुकमा पनि, फेसबुकको उसो खोल्ने बित्तिकै पनि ल आफ्नै दाजुभाइले आफ्नै दाजुभाइलाई ल त्यहाँ विरोध गर्दाखेरि कुनै एउटा ब्यानर एउटा उ गर्दाखेरि आफ्नै दाजुभाइले पिट्न लागेको छन्। त्यस्तो गर्ने हो तपाईँहरूले एउटा कस्तो भने तपाईँहरू पनि एउटा मन्त्री हरेक एउटा ठाउँबाट तपाईँहरूको पनि आफ्नो एउटा राजनीतिक दलमा तपाईँहरू आफ्नो ठाउँबाट स्ट्रगल गरेर सङ्घर्ष गरेर त्यहाँसम्म पुग्नु भएको छ। कसले पुर्याएको त? हामी जस्तै जनताले हो नि तपाईँहरूलाई पनि पुऱ्याएको। तर प्लिज त्यस्तो नगरिदिनु होला। तर आफ्नो देशको माया छ भने कि तपाईँहरूले त्यो एउटा उसमा माया छ भने राम्रोसँग तपाईँले यो देशलाई चाहिँ के कसरी हुन्छ शान्ति सुरक्षा पनि चाहियो। र प्लस कस्तो नि तपाईँहरूले शान्ति सुरक्षा दिन सक्दैन भने त्यसरी आवाज उठाएको मान्छेको एउटा शान्ति सुरक्षा दिन सक्दैन भने भोलिको दिन त्यो एउटा पद छोडेर तपाईँ आफ्नो एउटा हुन्छ नि तपाईँको आफ्नो पारिवारिक एउटा उसमा तपाईँ सामान्य जिन्दगीमा एउटा पब्लिक भएर बस्नु। तपाईँ किन एउटा ठुल्ठुलो एउटा नेतागिरी गरेर चाहिँ तपाईँहरूले एउटा आफ्नो देशको लागि के सोच्नुहुन्न? तर मान्छेले यिनीहरू केही पनि बुझेन, केही पनि गरेन, यस्ता नाठै यो हिजडाहरू बोलेर एउटा समलिङ्गी तेस्रो लिङ्गीहरू बोलेर के नै हुन्छ र भन्ने एउटा मान्छेको पनि कतिपय कमेन्ट आउला है। म त धेरै एउटा ऊ पनि भइरहेको छ, मेरो क्युरियोसिटी पनि छ, तर त्यस्तो होइन। मान्छे नि सुन्नु, बौला मान्छे हुन्छ नि कहिले पनि बौला मान्छे हुन्छ नि, बौला मान्छे त्यो बौलाको भाषण मात्रै छाडेर हुँदैन। तपाईँहरूले पनि काम राम्रोसँग एउटा जे भाषण छोड्ने, ठुल्ठुला कुरा गर्ने एउटा ल अस्ति पनि एकजना दिदीले चाहिँ भने कि राम्रो, जहिले पनि 3 करोड 3 करोड मान्छे यहाँ तपाईँको 7-8 करोड 12-13 करोड मान्छे छ यहाँ नेपालमा। तर त्यो कुरालाई पनि म एकदम दिदीले चाहिँ त्यो एउटा उसमा चाहिँ हामीले एउटा युट्युबमै नै हेरेको थियो, तर त्यो दिदीले यति राम्रो कुरा गरेछ कि तर हो यस्तो हुनुपर्छ। कसम छातीमाथि ढुङ्गा राख्ने होइन कि अब त ढुङ्गालाई पनि चट्टान बनाएर आफ्नो छाती चट्टान बनाएर हिँड्न सिक्नुपर्छ। तपाईँहरूले पनि एउटा हाम्रो सबै देशवासीले चाहिँ त्यो एउटा सोच र एउटा त्यो देशप्रतिको एउटा माया सद्भाव एउटा त्यस्तो हुनुपर्छ। तपाईँको सानो बच्चादेखि नै हाम्रो देश, तिम्रो देश कहाँ हो बाबु भने हाम्रो देश नेपाल भन्न जानेछौ नि, तर मात्र होइन व्यवहारमा पनि सिक्नुपर्छ सबै एउटा बच्चैदेखि लिएर ठुलोसम्मका मान्छेहरूले। त्यो भएर पनि देशप्रति माया एकचोटि मान्छे त कोही पनि एउटा अमर रहँदैन यो जिन्दगीको चोलामा। यो भनेको मान्छेले कोही कसैको 2 दिनको चोला रे, कोही कसैले अब जस एकछिन आज छ भोलि छैन हो, तर त्यही हो जिन्दगी भनेको। के तपाईँले चाहिँ एउटा सत्ययुगसँगमा चाहिँ तपाईँ बाँचिराख्ने एउटा जस आठोट लिनुभएको छ, तर 2 दिन हो मान्छे, आज हामी छौँ भोलि हुन्छ या हुँदैन। त्यो भएर पनि देशप्रति माया गरिदिनुहोस्। देशको एउटा उसमा हामी एकजुट हुनुपर्छ। अब काला पानी नाला पानी ए सिक्किम दार्जिलिङ जहाँ गए पनि, तर एउटा लडाकुको हिसाबले पनि अब जस हामीलाई पनि कोही कसैले जस बोलायो भने हामी पनि तयार भएर चाहिँ जाने हो, लड्नलाई जाने हो।
लड्नलाई तयार हो
कसम नेपालको झन्डा बोकेर लड्नलाई जाने हो।
ए हाम्रो यहाँ छ नेपालको झन्डा, हामी देशप्रति कति ऊ छौँ त।
इज्जत गर्छौँ, माया गर्छौँ आफ्नो देशप्रति। त्यो भएर पनि हाम्रो मुटु हो। त्यो भएर हामी जहिले पनि एउटा आफ्नो एउटा उसमा चाहिँ हामी धेरै नै माया गर्छौँ हामी आफ्नो देशप्रति। त्यो भएर पनि हामी देशप्रति माया गर्छौँ। अनि सरकारसँग पनि त्यही भन्न चाहन्छु, हजुरहरूले पनि प्लिज हाम्रो देश यति राम्रो देश, तर तपाईँहरूले भोलिको दिनमा तपाईँले हुन्छ नि भुटान जस्तो, अनि अब जस्तै भुटानमा पनि हाम्रै आफ्नै नेपाली दाजुभाइ कति छन् त्यहाँ, अब कति आएको पनि छन्, एउटा पुर्खा त्यहाँ थियो भने हामीलाई टुक्रिँदै जस तपाईँहरूले त्यस्तो एउटा देखिया पहिलाको इतिहास तपाईँको धेरै एउटा बुढाबुढीको कुरा सुन्दाखेरि पहिला इतिहासमा हामी सबै भुटानदेखि लिएर हामी सबै एउटा त्यहाँबाट आएको हामी सबै नेपाली एउटा जस हामी कहाँबाट कसरी आयौँ त, पहिलाको एउटा मान्छेको हामी कसरी आयौँ, के भयो।
यो इतिहासमा। जाँदा जाँदै के भन्न चाहनुहुन्छ सर्टकट?
जाँदा जाँदा त्यही हो, अन्यथा नसोचिदिनु होला। अनि जस हामीलाई चाहिँ त्यही हो, अब राजनीतिक दलका सरहरूसँग होइन, देशमा हुन्छ नि विभिन्न एउटा मन्त्रीदेखि लिएर होइन विभिन्न, हामी त त्यति बोल्न पनि आउँदैनौँ, तैपनि आफ्नो मनमा त छ जिज्ञासाहरू त, तर तपाईँहरूले जस यो हाम्रो देश एउटा सानो एउटा मान्छेको हुन्छ नि, हामी एकदमै आफ्नो देशप्रति तपाईँहरूले पनि केही आवाज उठाइदिनु पर्छ र तपाईँहरूले जे जसरी सकिन्छ त्यो हाम्रो एउटा भूमि चाहिँ फिर्ता ल्याउनु पर्छ, अनि मात्र तपाईँहरूको बहादुरी हुन्छ। र प्लस हामी नेपाली जनताले पनि, हामी आफै नेपाली जनताले पनि एउटा तपाईँहरूको एउटा साथ सपोर्ट दिन्छौँ। र म त त्यही हो, अब नेपाली एउटा नेपाल प्रहरी सेनादेखि लिएर सबै दाजुभाइलाई म के भन्न चाहन्छु भने अब देशमा हामी यस्तो आफ्नो देश भनेर यति माया गरिसकेपछि तपाईँहरूले पनि एकदमै अब जागरुक हुने दिन आछ। र एउटा हामीलाई एउटा सिभिलमा एउटा जस हामीलाई पनि नेपाल सरकारबाट हामीलाई एउटा उसै हुन्छ नि, एउटा मान्छे लडाकुको हिसाबमा लानुहुन्छ भने पनि हामी एकदमै सेनासँग नै एकदम रेडी छौँ।
सुरेनजी के भन्न चाहनुहुन्छ जाँदा?
त्यही हो, अब ठुलो पदमा रहनुभएको अब राष्ट्रपतिदेखि लिएर हरेक मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अब त्यही हो, अलिकति चासो नदिएको जस्तो देखियो। अब अलि राम्ररी चासो दिनुहोस् र देशलाई अलिकति राम्रो रूपान्तरण गर्नेतिर लाग्नुहोस् भन्न चाहन्छु।
चासो दिएर एकदम स्ट्रङ हुनुपर्छ र हाम्रो देश एकदमै बलियो, एकदम मजबुत होइन। तर तपाईँको एउटा ढलान गरेर एउटा पिलर एउटा 10 जग्गामा त्यो हुन्छ नि, त्यो ढलान गरेर पिलरहरू राखेको छ। त्यस्तो भन्दा पनि एउटा सिमानाकामा त्यो अस्ति त्यो बाढी गयो नि त्यो उसमा कोसीमा, त्यही जस्तो एउटा कति कुराहरू हामीले देशको बारेमा पनि एकदम राम्रो हुनुपर्छ।
अलिकति सेफ रूपमा गर्नु पर्यो होइन,
र हाम्रो देश यति राम्रो छ कि पछि आउने एउटा देश, हामी त एक दिन हामी त मरेर जाने हो, तैपनि पछि आउने पुस्तालाई चाहिँ एकदम बचाएर राख्नुपर्छ।
पछि आउने पुस्तालाई नि बचाइदिनु पर्यो,
यो भनेको गहना हो, एउटा देशको सबैभन्दा ठुलो हाम्रो देश नेपाल भनेर एउटा गहनाको रूपमा एउटा चिनिनुपर्छ। मान्छेले कानमा लाउँछ नि यस्तो यस्तो गहना, यो त एउटा मान्छेले लाउने यता पहिरन मात्रै हो, तर गहना, मेन गहना त हाम्रो यो देश माटो हो,
देश हो, बचाउनु
मुटुमा छ।
यो भूमि हो, यो बचाउनु पर्छ।
पर्छ। हस् त, यहाँहरूले समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, ओके, हजुरलाई पनि धन्यवाद।
धन्यवाद।
यहाँसम्म अमूल्य समय लिएर हाम्रो एउटा के एउटा हुन्छ नि, केही समय लिएर चाहिँ तपाईँको एउटा समयको बावजुद हाम्रो एक दुई शब्द बोल्ने मौका पाएँ।
जय नेपाल, जय हिन्द भन्नु।
जय नेपाल भन्न चाहन्छु।
जय नेपाल, जय नेपाल दुवैले सँगै गर्नु पऱ्यो नि।
अनि
जय नेपाल।
जय नेपाल। खुकुरी फेरि यस्तो गरेर, खुकुरी यस्तो गरेर क्रस गरेर यस्तो गरेर हेर्न, च्याङ्गा खुकुरी यस्तो गरेर हो, यो चाहिँ खिच्न यस्तो गरेर।
खुकुरी यसरी।